च्यानल। आज चाहिँ म ढिलो भइसकेँ, तर त्यही नि ढिलो भयो नि I'm still going my classes, but एउटा पिरियड हाफ भइसक्छ होला, किनकि अहिले 6:30 हुन लागिसक्यो। अनि ढिलो चाहिँ सुरुमा चाहिँ नजाने भनेर बसेको आज, अनि फेरि पछि गाली खानुभन्दा क्लास जानु राम्रो हो भनेर अनि म क्लास हिँडेको अब चाहिँ। अनि अहिले अँध्यारो छ बाहिरतिर यता, अनि मलाई चाहिँ फुपू पुऱ्याउँदै हुनुहुन्छ त्यहाँ बस स्टपसम्म। अनि त्यसपछि आज चाहिँ पुसको लास्ट महिना, लास्ट महिना मतलब लास्ट दिन 29 गते, अनि भोलि छ माघे सङ्क्रान्ति। सो भोलिको लागि चाहिँ आज प्रिपरेसन गर्ने भन्दै हुनुहुन्छ ठुलो मम्मीले। अनि सो आजको प्रिपरेसनमा धेरै काम गर्नुपर्छ। Let's see. अहिले चाहिँ म यहाँनिर के अरे फन पार्कमा आइसकेँ। अनि लुक एट जस्ट यो भ्यू मात्रै हेर न यार, कस्तो राम्रो देखिन्छ बिहान बिहान। यस्तो इट्स मेरो इङ्ग्लिस नि, इङ्ग्लिस पनि इङ्ग्लिस जस्तै छ, केही छैन, बट it's very beautiful क्या। अनि अहिले चाहिँ 7:14 भइरहेछ। अनि बिचमा गएर क्लास डिस्टर्ब गर्नु भने त्यही भएर म चाहिँ ढिलो ढिलो हिँडिरहेको छु क्या। अनि यहाँ oh my God, I'm just love with this view. I'm just loving this view. यार, इङ्ग्लिस त मेरो इङ्ग्लिस जस्तै छ, त्यही नि केही छैन। हिजो त फोनमा मेमोरी नभएर पनि, मेमोरी नै के अरे फोनमा स्टोरेज नभएर भिडियो गर्नु पाएन। अनि मैले ऊ के अरे धेरै भिडियोहरू फोटोजहरू फालेर अनि स्टोरेज खाली गरेको भन। अनि अहिले चाहिँ बिहान बिहान धेरै ढिलो भइसक्यो, नत्र योभन्दा अगाडि आइपुगेको भए क्लास सुरु हुने बेलामा, नत्र यहाँ धेरै भिड हुन्छ क्या। अनि अहिले चाहिँ म यहाँनिर एक्लै छु, पछाडि त्यस्तो खासै केही छैन, त्यही भएर भिडियो गरिरहेको छु, नत्र I'm very shy person क्या। हँ?
प्रोग्राम हुन्छ र के?
अँ, अनि माघीको लागि प्रोग्रामको लागि हो क्या। अनि भोलि माघे गते हो नि त, त्यही भएर हो क्या यो चाहिँ। म चाहिँ यता चाहिँ भोलि माघे गतेको लागि यहाँनिर प्रिपरेसन हुँदैछ। अनि हाम्रो घरमा पनि भोलि भरे, भोलिको लागि भरे। म के भनिरहेको छु?
माघे
सङ्क्रान्ति 2081। अहिले चाहिँ म अफिसबाट घर आइसकेको भर्खर, लुगा फेरेर I just start vlogging होइन। अनि त्यसपछि घरमा अहिले सेलरोटी पोलिङ चलिरहेछ। अनि त्यसपछि भोलिको लागि सब सेलरोटी आजै रेडी गर्नुपर्ने। त्यसपछि अरे त्यसपछि त्यसपछि भनेर अब सेम वर्ड कतिचोटि दोहोऱ्याउँछ। यताबाट चाहिँ अलि लाइटिङ राम्रो छ। अब सो भोलिको लागि रेडी हुने, रेडी हुने भोलि त मक्कर नुहाउनुपर्छ होला सायद, बिहान बिहानै कोहीसँग नभए। अनि यहाँनिर यो पनि आइपुगिसक्यो घर। कस्तो नाटक भनेको हौ। यहाँ अनि हाम्रो सानो बेबी चाहिँ सुतिरहेको
अब खाना खाने म जाऊँ।
किन सुतेको?
यो लगाएर गर्नु।
पर्दैन। किन यो लाउनु?
लाउँदिन्छु ल।
होइन, मेरो हात दुख्छ। सेल्फी स्टिक हो यो चाहिँ। अब काम चलाऊ के अरे। अनि त्यसपछि हेर्न, यसले रुवाएको, कस्तो रुवाइदिएको क्या। टोक्दियो नि, आनन्द भयो अब। उठाएर म आज त मम्मी पनि आउनुहुन्छ, किनकि पुरै फ्यामिली ग्यादरिङ जस्तो। अनि त्यसपछि तिमी मेरो दिदी चाहिँ एकदमै साई हुनुहुन्छ। उहाँ चाहिँ मेरो कान्छी फुपूको छोरी, जेठी छोरी। क्यामेरामा आउन नि डराउने, यति धेरै लजाउने नि, सुपर साई। अनि अर्को चाहिँ कान्छी फुपूको दुईजना छोरी, एकजना खुनाइरहेछ। ए रोहनले उ गर्दै क्या खुनाइरहेछ त फुच्चेको ओठबाट। यता चाहिँ मम्मी अनि बाबा चाहिँ गाउँमा हुनुहुन्छ, आउन भ्याउनु हुँदैन। अनि अब सो स्टे ट्युन्ड। उतापट्टि 13 नराम्रो।
तिल।
के को लागि?
लड्डु बनाउनुको लागि।
अनि तिलको लड्डु त लिएर आएको होइन र?
अचारको लागि छोप बनाउने, अचारको छोप, तिलको छोप चाहिन्छ नि त अचार बनाउनुको लागि। थाहा छैन सङ्क्रान्तिमा।
अनि मलाई थोरै नि थाहा हुन्छ। यता यो अचारको लागि।
भरे म भाइरल भयो भने के गर्नु, तनाव छ।
रोटी त बनाउँदैछ, तर रोटी बनाएर यति धेरै, ओहो, अझ बाँकी छ यति बनाउनुको लागि। अब यति हो। अनि यहाँनिर यति छ, यहाँ मिलाएर राख्नुपर्ने छ। अनि यहाँ अझै बाँकी बन्दैछ। यो चाहिँ ब्राउन भइन्जेलसम्म यसलाई चाहिँ भुट्नुपर्छ। अचारको लागि छोप, छोप बनाइन है।
तिलको छोप हाल्नुपर्छ अचारमा।
अघि देखाएको मुलाको अचारको लागि। यहाँनिर अर्को सब्जी बन्दैछ। यो चाहिँ तामाको, तामा र आलु,
तामा र आलु, आलु तामा।
आलु तामा खाने हामी।
मुजाको डल्ला बनाउनुको लागि सक्खर पकाउँदै हाम्री बहिनीले।
बहिनी चाहिँ अलिक लजालु, लजावती, सबजना लजाउने लजाउने। कस्तो हुनुपर्छ यो चाहिँ पकाउनुको लागि?
यो यस्तो गर्दाखेरि च्याप च्याप हुनुपर्छ, अनि यस्तो चिसो पानीमा हाल्दाखेरि डल्लो पर्नुपर्छ।
यो चाहिँ अहिले रेडी हुन लागिसक्यो। यहाँ चेक गर्दै यहाँ रेडी हुँदैछ।
साँच्चै तपाईँलाई के भएको? पत्यायो, पत्यायो। इतनी खुसी। मेरो भुजाको दराको के भयो, यस्तै हुन्छ। यस्तै आधी बन्ने, आधी नबन्ने हुन्छ। पहिलाको पनि यस्तै भयो। अनि हामीले कति त्यतिकै खायो। त्यति जति हो कि त्योभन्दा अलिक धेरै त्यतिकै खाइदिएको पोल पनि।
त्यहाँ छैन त्यो। पकाएर या फेरि बनाएर पकाएर हेर्नु पऱ्यो नि त।
ऊ यतिको?
त्यसको लागि त्यो बच्चा चाहिँ बिग्रिसक्यो होइन?
को नन्द भाउजूको झगडा हेरेको तपाईँले चाहिँ? अनि को नन्द भाउजूको?
त्यसको छेमाको, छेमा सासूको। सानसानो गरेर बाँकी।
Second one.
ल, ल, ल।
साँचो त बाँधेको हो त।
अनि यो ट्यापे टिप्रा छ क्या, यो यसको नन्द पर्ने। आमा विदेशमा रहेछ, अनि आमालाई गरिदिने, अनि यसले चाहिँ लिएर राखेर त्यसको।
कन्टेन्ट पाएको क्या यिनीहरूले चाहिँ। कन्टेन्ट। यही मान्छेले हेर्ने, झगडा अहिले ठुलोले हेर्ने भने चाहिँ त्यसरी अरूले पनि हेर्छ। त्यसलाई भन्छ कन्टेन्ट। हामी पनि अब
झगडा गरिहाल्नु।
तेस्रो।
विषय लागेको छ हौ, त्यो हुँदैन। अहिले दाँत त्यहाँबाट त नहाँस अहिले त।
रुनु अब पर्ने के?
बिगारेर तेरो।
झरी छ कटेर।
कानको।
The next morning.
यो चाहिँ अचारको लागि बोइल हुँदैछ यहाँनिर। अहिले चाहिँ काउली हालिसकेको। काउली हालिसकेर, के अरे, आलु कटमेर भइसकेपछि काउली हाल्ने, अनि त्यसपछि अब काउलीलाई मजाले पकाउने। It's time to put टमाटर। अब थोरै खुर्सानी, थोरै पानी। त्यसलाई छोपिदिने। स्विट पोटेटो भने नि सफा त्यो स्विट पोटेटो त नि।
मेरो नबनाउनु ल।
दाइलाई पनि
It's ready.
अनि यो के?
अब चाहिँ मासुको पालो।
कुरा
प्याज, टमाटर, धनियाँ, मासु हिजो फ्राई गरेर राखेको, खुर्सानी, कराइता,
कलेज जानु भनेपछि उमेर पुगेको छैन नि त, उमेर पुग्नु पऱ्यो।
अदुवा, लसुन, अनि यहाँ पकाउने
उमेर पुगेको छैन, जाँदा न त यसो पारा खेलाउने कुन दिन तर।
फर्म भर्ने भोलि।
गएर अनि
जिरा, जिरालाई मसला चाहिँ।
उसलाई बढाउनु पर्छ। धन्नाकै जुन खाँदैन बाबा, खाँदैन। हालेर सोधेर मलाई। भएन।
के हो, के हो त्यस्तो मलाई त।
फुल फुल खाँदा हुन्छ।
तपाईँलाई कम्प्लेन गर्छ र मेरो मम्मीले त पकाउनै जान्दैन, मेरो मम्मीलाई पकाउनै आउँदैन मलाई।
अनि बिस्कुट चाहिँ नखाने? सकिन्छ खानु त्यो है।
भात नखानै राम्रो।
रोटी पनि त्यो अर्को एउटा खाँदैन।
साँच्ची सताउनु भात
उठेरै छोरी यहाँ भात नखाने।
म पनि अहिले फेरि दाइलाई नै चाहिएको।
तेरो छोरी उहाँ दाइ खेल्दा खान्छ, कोटाले हेर्नु रहेछ एउटाले चाहिँ छोरीले चाहिँ। कहाँ?
खाइसकेर।
हँ? साँखु जाने, शनिबार जाने भने होइन?
हजुर।
शनिबार जाने भने होइन?
अनि भोलि पनि खाली छ नि त आज त्यही भएर।
शनिबार गयो, शनिबार खाली भइहाल्यो।
शनिबार जानु।
ल ल, नहान्ने त नहान्ने, यता नहान्ने, उता गर्नु ल।
जानु न, फेरि जानु त्यो म एक्लै गएको मात्रै म सक्दिनँ कन्दाले म।
सबै हाल्नु। अझै।